अध्यक्ष केपी शर्मा ओलीको विकल्प बन्ने गरी आफू पुनः राजनीतिमा सक्रिय भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले नै आयोजना गरेको कार्यक्रम मार्फत घोषणा गरिन्, जुन कार्यक्रममा उनले घोषणा गर्नु पूर्व ओली सहितको सहभागिता थियो र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नै भण्डारीको घोषणालाई सहजीकरण गरिदिएका थिए। यसअघि पनि जिल्ला दौडाहाका क्रममा भण्डारीले आफूले भेटेका नेता कार्यकर्ताहरूलाई यो सन्देश दिइसकेकी थिइन्। सोही अनुसार नै उनका पक्षधरहरूले माहौल तताउँदै लगेका थिए। पार्टीभित्र र बाहिर पनि यसबारेमा चर्चा, टिप्पणी, बहसहरू हुन थाले। यहाँसम्म कि उनको दौडधुपलाई लिएर असन्तुष्ट बनेका अध्यक्षसँग भण्डारीको एकाध पटक दोहोरी नै चलेको थियो। तर उनले सार्वजनिक रूपमै घोषणा गरेपछि भने एमालेमा अहिलेसम्म पराकम्प गइरहेका छन्। एकातिर संस्थापन पक्ष विशेष गरी महासचिव शंकर पोखरेलले नै भण्डारीको घोषणा र उनले बढाएका कदमहरूप्रति आपत्ति जनाएका छन्। पूर्व राष्ट्रपतिको पुनर्फिर्तीबारे पार्टीमा आधिकारिक जानकारी नआएको, औपचारिक रूपमा यसबारेमा कुनै चर्चा टिप्पणी नभएको, न त भण्डारीले नै खुलेर आफू अध्यक्ष बन्ने कुरा अध्यक्ष वा पार्टीमा नराखेकाले यसमा प्रतिक्रिया दिनसम्म जरुरी नभएको शंकर पोखरेलले बताउने गरेका छन्।